युएईमा सिकेको ज्ञान र सिपलाई नेपाल र नेपाली जनताको सेवामा समर्पित गर्ने लक्ष्यका साथमा सञ्चालित निशुल्क प्राथमिक उपचार तालिम अभियानको तेस्रो चरण इलाममा सम्पन्न भएको छ। गत फागुन 8 गते ओखलढुङ्गाबाट विराट समाजको अग्रसरतामा शुभारम्भ भएको तेस्रो चरणको कार्यक्रम उदयपुर, खोटाङ, धनकुटा, सङ्खुवासभा, भोजपुर, तेह्रथुम, ताप्लेजुङ र पाँचथर हुँदै इलाममा सम्पन्न भएको हो। ओखलढुङ्गामा फागुन 8 गते सुरु भएको यस अभियानको कार्यक्रम संयोजन विराट समाजले गरेको थियो भने स्थानीय व्यवस्थापन रेडक्रस शाखा ओखलढुङ्गाले गरेको थियो। यो अभियानको उद्घाटन कार्यक्रमको सफलताको लागि कलाकार निर्मल शर्मा, लक्ष्मी गिरी, नायिका सञ्चिता लुइटेल लगायतको उपस्थिति रहेको थियो।
दुबईको एउटा सुविधा सम्पन्न ठाउँमा बसेर पनि नेपाललाई नबिर्सिकन नेपालको हरेक गाउँ क्षेत्रमा उहाँ पुगेर उहाँले सबैलाई प्राथमिक उपचार सम्बन्धी ज्ञान दिइरहनु भएको छ। त्यसको लागि ओमजीलाई फेरि पनि धन्यवाद।
यो हेल्थ स्वास्थ्यबाट कसरी चाहिँ हामी प्रारम्भिक उपचारबाट चाहिँ हामी बच्न सक्छौँ, आफूले डक्टर र एम्बुलेन्स आउनुभन्दा अगाडि हामी कसरी बिरामीको लागि सेक्योर गर्न सक्छौँ, सुरक्षा दिन सक्छौँ भन्ने हिसाबको उहाँको जुन किसिमको अभियान छ, त्यो अभियानबाट चाहिँ एकदमै प्रभावित भएर एक पैसा पनि नलिकन म यहाँ आएको हो अहिले।
भौगोलिक विविधताले मानिसलाई संसारको जुनसुकै ठाउँमा पुर्याए पनि मनमा उब्जिएको नेपालीपनले ओम उप्रेती विगत लामो समयदेखि यस क्षेत्रमा क्रियाशील रहेका सामाजिक अभियन्ता हुन्।
कार्यक्रमलाई हामीले एकदमै भव्यका साथ सम्पन्न गऱ्यौँ, तर बाटाहरू निकै असजिला थिए। हामी रातभरि हिँड्यौँ, तर पनि हाम्रो यात्रालाई निरन्तरता दिएर यस फेज 3 को कार्यक्रमलाई पनि हामीले धेरै चुनौतीका साथ समापन गऱ्यौँ र आज फेरि यस फेज 3 कार्यक्रम समापन गर्न पाएकोमा हामीलाई निकै खुसी लागेको छ र आगामी जिल्लामा फेरि हामी अर्को कार्यक्रम लिएर आउनेछौँ आगामी दिनहरूमा र लाग्छ हामी 6 महिनापछि फेरि अर्को नेपालको सुदूरपश्चिम जिल्लाहरूमा आउनेछौँ।